एक वर्षमा हामीले धेरै कानुनहरू बनायौँ त, ऐनहरू ल्यायौँ त, त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाएका छौँ त। अहिले त्यति बेला मैले बोलेको कुरो अहिले कसैले उल्लङ्घन गरेको छैन त्यति बेला, किनभने अब नियन्त्रण गर्छन् है, अब हामी सचेत हुनुपर्छ भन्ने छ र इलिगल तरिकाले जम्मा भएको पनि छैन र वितरण भएको पनि छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण चाहिँ समयमा हामीले कुनै पनि कुरा नराख्ने अनि नियमअनुसार नचल्ने अनि विधि उल्लङ्घन गरेर जाने अनि पछि यो समस्या आयो भन्ने कुराले समाधान निस्किँदैन। हामीले अहिले पनि मैले भन्दैछु, हामीले यो ऐनलाई संशोधन गऱ्यौँ, सानो दुई तिनवटा बुँदामा संशोधन गऱ्यौँ। त्यति बेला पनि प्रखर रूपमा सुझावको रूपमा आएको थियो, प्रखर रूपमा अहिले जसरी एकदम टटकारो रूपमा कुराहरू आएका छन् नि, त्यति बेला चारैतिर भएको भए त्यो विधेयक पेश गर्नुभन्दा पहिला, पछि पेश गरिसकेपछि त हामीले सकेनौँ, लान खोजेकै हो, लान खोजेको, तर चाहिँ पेश गर्नुभन्दा पहिला ती कुराहरू आएको भए त्यति बेला पनि सुधार्न सक्ने अवस्था आउँथ्यो होला। अब के गरौँ भने यही यो साधारण सभा के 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 को समस्याको कुरो आयो, पुष मसान्तको कुरो अहिले अध्यक्षले गर्नुभयो। हामीले गत साल मै आउने बित्तिकै लौ बर्बाद भयो, डुबियो, पुष मसान्तसम्म रोकाइदिनु पर्यो भनेर सूचना निकालेरै रोकाएको। फेरि अहिले पनि त्यही कुरो आउँछ। या त त्यो भएन भनेर हामी ऐन कानुन बनाउनु पर्यो भनेर लबिङ गरेर लागिहाल्नु पर्थ्यो त्यति बेलादेखि, होइन? अब होइन भने त्यो अब हामीले त भन्यो नि त एकपटक त, अब यसलाई जे छ त्यहीबाट जानु पर्यो भनेर पनि आउन सक्नु पर्छ, होइन? त्यसलाई सुधार्नु पर्ने हो भने त अब हामी गरौँ न। यो ऐनमा धेरै कुराहरू छन्, अहिले त्यो 30% कुराहरू पनि आए। मैले त आउने बित्तिकै भनेको छु, कतिको याद छ यहाँहरूलाई, यो बचत तथा ऋणको कार्यक्रम सञ्चालन गर्ने सहकारीहरूको मुख्य कारोबार कति पर्सेन्टलाई भन्नुहुन्छ? हाम्रो आम मान्यता, विश्वव्यापी मान्यता भनेको 51%, 30%लाई भन्नुभएको छ। अब यो चाहिँ गलत भयो। तपाईँहरूले के हेर्नुभयो, के बनाउनु भयो, अहिलेसम्म किन आवाज गर्नु? मैले त्यति बेला नि भनेको, यो अहिले संशोधन गर्ने बेलामा कसैले उच्चारण गरेन। ल भन्नुहोस्, यहीँ हुनुहुन्छ तपाईँहरू अभियन्ता, यो 30%को मैले कुरो उठाएको, कसैले पनि ल्याउनु भएन। अब अहिले फेरि कुरो आयो। यस्ता समस्याहरू छन्। अब कार्यविधि बनाउने, नियम बनाउने पनि त्यही ऐन अन्तर्गत टेकेर हो। ऐनलाई परिवर्तन गरेर त सकिन्न नि, ऐनलाई परिवर्तन गरेर बनाउन सकिन्न। त्यसकारण नियम र कानुनभित्र रहेर नियमावली र कार्यविधिहरू बनाउने हो। अब त्यो बनाउँदाखेरि ल तपाईँहरू यहीँ हुनुहुन्छ, विज्ञ राखौँ, कानुनीविदहरू राखौँ, त्यो ऐनमा टेकेर कार्यविधिले सुधार्न सक्छ भन्ने हामी सबैको निचोड सुधारौँ न।